नमस्कार, योहो समाचारमा स्वागत छ। योहो समाचारको सुरु गरौँ एनसेलको बक्यौता उठाउन अर्थ समितिको निर्देशन सम्बन्धी खबरबाट। अर्थ समितिले दूरसञ्चार कम्पनी एनसेलसँगको 72 अर्ब 58 करोड रुपैयाँ बक्यौता उठाउने प्रक्रिया तत्काल थाल्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। पुँजीगत लाभकर र गैरकर, आयकर, भ्याट बापत एनसेलले सरकारलाई 72 अर्ब 58 करोड तिर्न बाँकी रकम तत्काल उठाउन निर्देशन दिएको हो। आइतबार बसेको अर्थ समितिको बैठकले एनसेलको बक्यौता एक महिनाभित्र उठाइसक्न निर्देशन दिएको हो। अर्थमन्त्री युवराज खतिवड़ाले भने एनसेलको पुँजीगत लाभकर कति उठाउने भन्ने विषयमा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ हेर्नुपर्ने बताउनुभयो। उहाँले पूर्ण पाठ नहेरी अहिले नै पुँजीगत लाभकर उठाउने प्रक्रिया थालनी गर्न नसकिने बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले एनसेलको खरिद बिक्रीमा कति लाभकर लाग्छ भन्ने आँकडा पनि अदालतले गरेको फैसलाको पूर्ण पाठ आएपछि मात्र बताउन सकिने बताउनुभयो। बैठकमा सांसद घनश्याम भूषालले योभन्दा अघि छुट दिने निर्णयमा संलग्न भएकालाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताउनुभयो। माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको शिलान्यास गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आइतबार किस्पा गाउँपालिका पैरेबेसीमा आयोजनाको शिलान्यास गर्नुभएको हो। 37 मेगावाट क्षमताको आयोजना नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको मुख्य लगानीमा निर्माण हुन लागेको हो। स्वास्थ्य समस्याका कारण प्रधानमन्त्री केपी ओली नआएपछि ऊर्जा मन्त्री पुनले शिलान्यास गर्नुभएको हो। मन्त्री पुनले आगामी फागुन 2 गते प्रधानमन्त्रीबाट जनताको जलविद्युत आयोजना सुरुवात हुने बताउनुभयो। त्यसअन्तर्गत 19वटा आयोजना छन्। नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेरधनी भन्ने नारा अन्तर्गत जनताको जलविद्युत आयोजना प्रधानमन्त्रीबाट उद्घाटन गर्न लागेको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा धरनामा बसेका सरकारी चिकित्सकमाथि प्रहरीले लाठी चार्ज गरेको छ। कर्मचारी समायोजनको व्यवस्थाप्रति असहमति जनाउँदै धरनामा बसेका 20 भन्दा बढी डाक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सरकारी चिकित्सक सङ्घ गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेसहित 20 जनाभन्दा बढी चिकित्सकलाई पक्राउ गरी प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लबमा राखिएको गोदानका महासचिव डाक्टर रबिन खड्काले जानकारी दिनुभयो। गोदानले यसअघि नै कर्मचारी समायोजनको विषयमा असन्तुष्टि जनाउँदै आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। जसअनुसार आइतबार मन्त्रालयमा घेराउ गर्न गएका उनीहरू मन्त्री र सचिवको कार्यकक्ष भएकै तलामा पुगेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। काठमाडौँ महानगरपालिकाले काठमाडौँ जिल्लाका 9वटा नगरपालिकालाई 1-1 करोड रुपैयाँ सहयोग गरेको छ। महानगरले नगर साझेदारी कार्यक्रम अन्तर्गत किर्तिपुर, शङ्करापुर, कागेश्वरी मनोहरा, गोकर्णेश्वर, बुढानीलकण्ठ, तारकेश्वर, नागार्जुन, चन्द्रगिरी र दक्षिणकाली नगरपालिकालाई 1-1 करोड रुपैयाँ सहयोग गरेको हो। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरले उपलब्ध गराएको रकमबाट सम्बन्धित नगरपालिकाहरूले हरियाली प्रवर्धन, सार्वजनिक जग्गा संरक्षण तथा पार्क निर्माणका लागि खर्च गर्नुपर्ने बताउनुभयो। अब विदेशको समाचार। मलेसियामा 9 जना नेपाली सहित 100 भन्दा बढी विदेशी कामदार पक्राउ परेका छन्। अवैधानिक रूपमा बसिरहेका 100 भन्दा बढी विदेशी कामदारलाई अध्यगमन विभागबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। सबैभन्दा धेरै 68 जना बङ्गलादेशी कामदार पक्राउ परेका छन् भने 36 जना इन्डोनेसियन र 7-7 जना म्यानमारका नागरिक छन्। यसैगरी एक एकजना पाकिस्तानी, यमनी तथा भारतीय रहेको जनाइएको छ। विदेशको समाचारकै अर्को प्रसङ्गमा भारतको पश्चिम बङ्गाल राज्यमा अज्ञात व्यक्तिले गोली प्रहार गरेर एक विधायकको हत्या गरेका छन्। पश्चिम बङ्गालको सत्तारूढ दल तृणमूल कङ्ग्रेसबाट निर्वाचित 38 वर्षीय सत्यजित विश्वासको हत्या भएको प्रहरीले जनाएको छ। विधायक विश्वासको कसले हत्या गरेको हो भन्ने बारेमा अहिलेसम्म यकिन हुन सकेको छैन। पश्चिम बङ्गाल राज्यको राजधानी कोलकातादेखि 122 किलोमिटर टाढा पर्ने नाडिया जिल्लाको ग्रामीण क्षेत्रमा उनको हत्या भएको हो। सरस्वती पूजाको कार्यक्रममा सहभागी भएको बेला उनीमाथि आक्रमण भएको स्थानीय बासिन्दाले जनाएका छन्। तृणमूल काङ्ग्रेसका जिल्ला अध्यक्ष गौरीशङ्कर दत्तले विश्वासको हत्यामा भारतीय जनता पार्टी संलग्न रहेको आरोप लगाएका छन्। तर जनता पार्टीले भने उक्त आरोप अस्वीकार गरेको छ। यो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com पनि पढ्न र हेर्न सक्नुहुन्छ।
योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।